सायदै वैज्ञानिक डाक्टर महावीर पुनलाई नचिन्ने कमै होलान्। देशका गहना वैज्ञानिक पुन हिजो आज आफ्नो जीवनका सङ्घर्षका कथा महावीर पुन सम्झना, सपना र अविरल यात्रा नामक पुस्तक बिक्री गर्न पूर्वतिर आएका छन्। धरानमा उनको बसाई लगभग 18-19 दिन जति भयो। धरानको नजिकैको गाउँपालिका भएर होला केही दिन अघि केराबारीको सावित्री माविमा आइपुगे उनी। आज मङ्गलबार फेरि पनि सार्वजनिक मावि केराबारी, मचिन्द्र मावि केराबारी, केराबारी बजार र केराबारी गाउँपालिकामा पनि उनको आगमन भयो। केराबारीभरि लगभग उनको 300 हाराहारीमा पुस्तक बिक्री वितरण भयो।
तपाईहरुको यो केराबारी व्यापार प्रबन्ध समितिले चाहिँ समन्वय गरेर यहाँ यो बजारको यो क्षेत्रको सम्पूर्ण विद्यालयहरू, सङ्घ संस्थाहरू सबैलाई चाहिँ यहाँ एक ठाउँमा बाटोमा जम्मा गर्नुभएको रहेछ। बाटो चाहिँ अलिकति बिथोलियो। अब जे भए पनि तपाईहरुको बन्दोबस्त हो, ठिकै छ, तर गाडी चलाउनेहरूलाई चाहिँ अलिक दुःख भएको छ। ल गाडी चलाउनेहरूलाई माफ गर्नु होला है अगाडिबाट। आज तपाईहरुको अगाडि बजारमा एउटा विचित्रको मान्छे आएको छ है। भाइ बहिनीहरूलाई भनेको मैले है, बहिनीहरूलाई के देख्यो होला भने एउटा विचित्रको मान्छे आएको देख्यो होला। र जे कुराहरू गर्दैछु म यो भाइ बहिनीहरूको लागि नै गर्दै हुने भएको हुनाले मैले अहिले जे कुराहरू राख्न चाहन्छु भाइ बहिनीहरूलाई चाहिँ अलिकति यो विद्यार्थी भाइ बहिनीहरूलाई फोकस गरेर म चाहिँ भन्न चाहन्छु। अनि एकछिन उभिएको भाइ बहिनीहरूले अगाडि बाटोमा एकछिन उभिएर शान्त भएर सुनिदिनु। ल, पहिलो कुरा परिचय। कतिपय यो बजारवासीहरूले पनि महावीर पुनको नाम सुन्नु भएको थिएन होला। धेरैले फेसबुक चलाउनेहरूले, युट्युब चलाउनेहरूले चाहिँ महावीर पुनको बारेमा अलिकति थाहा थियो होला, तर धेरैलाई थाहा छैन। त्यस कारणले सबैलाई हुने गरेर म चाहिँ परिचय गर्छु। मेरो नाम महावीर पुन हो, तपाईँहरूले सुन्नुभयो। र म म्याग्दी जिल्लाको मान्छे हो, त्यहाँ जन्मेको हो, तर अहिले त जहाँसुकैको मान्छे हो, किनभने जहाँसुकै डुलिरहेको छु। र म्याग्दी जिल्ला चाहिँ यहाँ धेरै टाढा पर्छ, कतिलाई थाहा छ म्याग्दी जिल्ला भनेको एउटा हिमाली जिल्ला हो, दुर्गम जिल्ला हो। र म एउटा समाज सेवा गर्ने मान्छे हो। समाज सेवा गरेको पनि अहिले 32 वर्ष पुरा भयो। 32 वर्षसम्म समाज सेवा भन्दा अरू काम गरेको छैन। यहाँ कतिले यहाँ यत्रो लाइन लगाएर बसेको देख्दाखेरि तपाईँहरूले ठान्नुभयो होला ठुलै मान्छे आयो होला, ठुलै नेता आयो होला, ठुलै चाहिँ के अरे ठुलै चाहिँ के भन्छ व्यापारी व्यवसायी होइन, ठुलै चाहिँ कर्मचारी हाकिम कहीँबाट आयो होला भनी ठान्नुभयो होला। म हाकिम पनि होइन, नेता पनि होइन, किनभने म एउटा समाज सेवा गर्ने मान्छे हो। समाज सेवा गर्दाखेरि मैले चाहिँ भिन्न तरिकाले समाज सेवा, अलि फरक तरिकाले समाज सेवा गर्छु, त्यो चाहिँ फरक छ। र त्यो कुरा चाहिँ म कसरी गर्छु भन्ने कुरा म तपाईँहरूलाई प्रस्ट्याउन चाहन्छु। समाज सेवा गर्ने भन्ने बित्तिकै अहिले सबैको दिमागमा के आउँछ भने समाजमा दुःख पाएकाहरूलाई सेवा गर्ने भन्ने बुझिन्छ। समाज सेवा गर्ने भनेपछि नेपालमा मात्र होइन, जहाँसुकै संसारभरि समाज सेवा गर्ने भनेको दुःख पाएकाहरूलाई सेवा गर्ने, अथवा कुनै महामारी, कुनै प्राकृतिक आपद विपद दुर्घटना पर्यो भने त्यस्तो अवस्थामा दुर्घटनामा परेकाहरूलाई सेवा गर्ने भन्ने कुरा बुझिन्छ। र अधिकांश गरिबहरूलाई सेवा गर्ने भन्ने बुझिन्छ। त्यो चाहिँ अहिलेको सबैले बुझ्ने गरेको समाज सेवा हो। तर मैले समाज सेवा गर्दाखेरि मैले चाहिँ विज्ञान र प्रविधिलाई प्रयोग गरेर समाजसेवा गर्छु। त्यो कुरा चाहिँ अधिकांश मानिसहरूले गर्दैन, विज्ञान र प्रविधिलाई प्रयोग गरेर। भाइ बहिनीहरूले सुन यहाँ, किनभने भाइ बहिनीहरूले भोलि त्यसो गर्न सक्छ। सबैले विज्ञान प्रविधि साइन्स त पढेकै छैन, विज्ञान पढेकै छ, प्रविधिहरू चलाउन जानेकै छ। र अब विज्ञान र प्रविधिलाई प्रयोग गरेर कसरी समाजसेवा हुन्छ त्यो कुरा म बताउँछु र भाइ बहिनीहरूले पनि सुन्नु। मैले आजभन्दा 25-30 वर्ष जति अगाडि नेपालको हिमाली भेगहरूमा धेरै गाउँहरूमा, धेरै जिल्लाको दुर्गम गाउँहरूमा वायरलेस प्रविधिबाट चाहिँ इन्टरनेट पुर्याएको थिएँ। त्यो चाहिँ समाजसेवा गर्नको लागि पुर्याएको हो। अब इन्टरनेट पुर्याएर कसरी समाजसेवा हुन्छ त्यो कुरा पनि धेरैलाई बुझ्न गाह्रो हुन्छ, किनभने अहिले त इन्टरनेट जतासुकै छ, यी घरैभरि इन्टरनेट छ, जहाँसुकै इन्टरनेट छ। अब कसैले इन्टरनेट प्रयोग गरेर समाजसेवा गरेको थाहा हुँदैन। तर उति बेला कसरी समाजसेवा भयो भने उति बेला यो मोबाइल टेलिफोन भन्ने नेपालमा कहीँ पनि थिएन, सहर बजारभन्दा बाहेक जिल्लाको यही बजारमा पनि थिएन। धरान बजारमा थियो होला टेलिफोन, ल्यान्डलाइन भन्छ, त्यस्तो थियो होला। मोबाइल पनि थिएन, इन्टरनेटको त नेपालमा नाम सुनेको पनि थिएन, इन्टरनेट भनेको के हो नाम सुनेको पनि थिएन। त्यति बेला मैले गाउँघरमा डुल्दाखेरि के देखेँ भने यो संसारको लागि मानिसहरूले धेरै दुःख पाएको देखेँ। कसैले गाउँबाट एउटा फोन गर्नु पर्यो, कुनै अपरझट इमर्जेन्सी पर्यो, फोन गर्नु पर्यो भने उहाँ कहाँ गाउँबाट झरेर सदरमुकाम आउनु पर्ने। सदरमुकाम आउनलाई एक दुई दिन 5-7 घन्टा हिँडेर एउटा फोन गर्नको लागि आउनुपर्ने, त्यस्तो दुःख देखेँ मैले त्यति बेला। अहिलेको जस्तो सजिलो थिएन तत्कालै कुरा गर्न पाउने। त्यसैले त्यो दुःखलाई चाहिँ केही कम गर्नको लागि, सहयोग गर्नको लागि मैले गाउँ गाउँमा यो इन्टरनेट लैजाने चाहिँ मैले प्रयास गरेको थिएँ। र इन्टरनेट लगेर गाउँलेहरूलाई, स्कुलको विद्यार्थीहरूलाई इन्टरनेट भनेको कस्तो हुन्छ, के कसरी चल्छ, त्यो सबै कुराहरू मैले त्यो देखाएको थिएँ। त्यो काम चाहिँ समाज सेवाको लागि लगेको हो। इन्टरनेट लगेर महिनाको चाहिँ पैसा असुलेर मैले चाहिँ पैसा कमाउनुको लागि लगेको होइन। त्यहाँ चाहिँ मैले प्रविधिलाई प्रयोग गरेर चाहिँ समाज सेवाको काम सुरु गरेको हो। त्यसरी गाउँ गाउँमा धेरै वर्ष, करिब 20 वर्ष जति डुलेर मैले त्यस्ता सानातिना प्रविधिका कुराहरू प्रयोग गरेर मैले गाउँको सेवा गरेको हो। भाइ बहिनीहरूले पनि त्यसो गर्न सक्छ। विद्यार्थी भाइ बहिनीहरूले स्कुलमा सबैले क्लासमा साइन्स पढेकै छ, विज्ञान पढेको छ, त्यो किताबमा पढेको विज्ञानलाई प्र्याक्टिकल गरेर, त्यसैको आधारमा प्र्याक्टिकल गरेर कुनै सानो ठुलो चिज, सानो सानो चिजहरूको चाहिँ विकास गरेर चाहिँ के अरे सेवा गर्न सक्छ। यसरी मैले यो विज्ञानलाई प्रयोग गरेर समाज सेवा गरेको हो। र यसरी घुम्दै जाँदाखेरि मैले अर्को के देखेँ भने नेपालको प्रतिभाशाली सन्ततिहरूले साह्रै दुःख पाएको रहेछ भन्ने कुरा देखेँ। जसरी मैले गाउँलेहरूलाई फोन गरेर दुःख पाएको देखेँ, त्यही भएर त्यो इन्टरनेटको गाउँ गाउँमा लगेको थिएँ। त्यसो गरेर नै नेपालको प्रतिभा भएको धेरै नै प्रतिभाशाली सन्ततिहरू जसले चाहिँ नेपालमै बसेर केही गर्न चाहन्छ, नयाँ नयाँ आविष्कार गर्न चाहन्छ, नयाँ नयाँ चाहिँ अनुसन्धान गरेर नयाँ चिजहरू बनाउन चाहन्छ, इनोभेसन गर्न चाहन्छ, त्यस्ता मानिसहरूले नेपाल साह्रै नै दुःख पाएको देखेँ। त्यस्ता मानिसहरूलाई, प्रतिभा भएका मानिसहरूलाई मद्दत गर्ने भनेर कोही पनि देखिनँ मैले समाजमा। न त सरकारले कुनै किसिमको कार्यक्रम ल्याएको थियो, न त समाजमा त्यस्ता किसिमका प्रतिभा भएकाहरूलाई मद्दत गर्ने भनेर कुनै किसिमको कार्यक्रम छ, कसैले चलाएको छ, कसैले पनि चलाएको छैन। त्यसकारणले त्यस्ता किसिमका प्रतिभा भएका स्कुल लेभलको, क्याम्पस लेभलको विद्यार्थीहरू अथवा गाउँमा नपढेको मानिसहरू तर प्रतिभा भएका मानिसहरू, पढेको छैन तर उनीहरूमा पनि प्रतिभा छ, त्यस्ता मानिसहरूले पनि आफूले गर्न चाहेको, आफूले आविष्कार गर्न चाहेको, आफूले बनाउन चाहेको चिजहरू बनाउनको लागि कुनै सहयोग नपाएर एकदमै दुःख पाएको देखेको हुनाले मैले राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था खोलेको हो। त्यो संस्थाले प्रतिभा भएका मानिसहरूलाई, जसले दुःख पाएको छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ अनुसन्धान आविष्कार गर्नको लागि मद्दत गर्छ। त्यो पूर्ण रूपमा समाज सेवाको काम हो। र कसैले पनि यहाँ भाइ बहिनीहरूले पनि यसरी पढ्दै जाँदाखेरि दिमागमा कुनै नयाँ कुराहरू आयो, कुनै नयाँ कुराहरूको आविष्कार गर्न मन लाग्यो भने राष्ट्रिय आविष्कार केन्द्रमा आयो भने पूर्ण रूपमा सहयोग पाउँछ। गाउँघरको मानिसहरू जसले पढे लेखेको छैन तर उनीहरूमा सिप छ, कसैले केही गर्न चाहन्छ, गर्न सक्छ, तर उनीहरूलाई मद्दत गर्ने मानिस कोही पनि छैन भने पनि त्यस्तो मानिसहरू पनि राष्ट्रिय आविष्कार केन्द्रमा आयो भने हामीले चाहिँ उनीहरूको सेवा गर्छ भनेको उनीहरूलाई मद्दत गर्छ। त्यो राष्ट्रिय आविष्कार केन्द्र पनि एउटा समाज सेवा गर्ने संस्था हो। धेरै मान्छेहरू झुकिएर अनेक अनेक थरी चाहिँ बौलाउन थालेको छ। कति मान्छेहरूले के भन्छ, राष्ट्रिय आविष्कार केन्द्र खोलेर हवाईजहाज बनाउनु पर्छ, रकेट बनाउनु पर्छ, बम बनाउनु पर्छ, एटम बम बनाउनु पर्छ भनेर चाहिँ उपदेश दिने मान्छेहरू पनि छन् समाजमा। त्यो हवाईजहाज, रकेट, ठुला ठुला मसिनहरू, ठुला ठुला गाडीहरू, पानी जहाज बनाउनुको लागि त्यो राष्ट्रिय आविष्कार केन्द्र खोलेको होइन। राष्ट्रिय आविष्कार केन्द्र खोलेर त्यहाँ चाहिँ प्रतिभा भएका युवाहरूलाई, विद्यार्थीहरूलाई, नेपालीहरूलाई चाहिँ आविष्कार अनुसन्धान गर्नको लागि मद्दत गर्ने भनेर खोलेको संस्था हो। भाइ बहिनीहरूले यो कुरा चाहिँ राम्रोसँग अहिले यहाँ जति आएका छौँ त्यतिले राम्रोसँग सुन अनि आफ्नो साथीहरूलाई पनि गएर भन, कुनै कुराको आविष्कार अनुसन्धान गर्नु पर्यो भने राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था रहेछ, त्यो संस्थाको नाम आफ्नो साथीभाइहरूसँग पनि कुरा गरे हुन्छ, उनीहरूलाई पनि बताइदिनु। यो हो समाज सेवा गर्ने तरिका। त्यहाँ राष्ट्रिय आविष्कार केन्द्रमा आएपछि दिमाग लिएर आउनुपर्छ, आइडिया लिएर आउनुपर्छ, अरू केही ल्याउनु पर्दैन, केही ल्याउनु पर्दैन, मान्छे चाहिँ आउनु पर्यो होइन। अनि मान्छे आएर त्यहाँ अनुसन्धान आविष्कार गर्नलाई के के गर्नुपर्ने हो त्यो सब काम सहयोग चाहिँ मैले त्यहाँ राष्ट्रिय आविष्कार केन्द्रमा व्यवस्था गरिदिएको छ। र अब रह्यो अहिलेको अभियान, यहाँ किन आएँ आज भन्ने कुरा। यहाँ त किताब बेच्न आएको हो, यहाँ अहिले म यो किताब बेच्नको लागि आएको हो। यो किताब बेच्दै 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 यहाँसम्म आएको। पश्चिम महाकाली सुदूरपश्चिम प्रदेशबाट यो किताब बेच्दै यहाँ आएको आज 339 दिन भयो। 339 दिनमा यहाँ आइपुगेछ र 40वटा जिल्ला सकेर 41औं जिल्लामा छु। यहाँ त जिल्ला नागेर आएपछि यो त 42औं पनि भयो, किनभने यो मोरङ परेछ। सुनसरीमा चाहिँ 41औं जिल्लामा थियो, मोरङमा अझै छ बाँकी, अरू ठाउँमा जानु, यहाँ त नजिक परेर आएको हो मात्र। 41औं जिल्लामा किताब बेच्दैछु र 339 दिन भयो किताब बेचेको र 10 करोड रुपियाँ जति यो किताब बेचेर जम्मा गरिसक्यो। यो किताब बेचेर खर्च घटाएर 10 करोड भनेको, खर्च त धेरै भएको छ, खर्च घटाएर 10 करोड रुपियाँ जति यो किताब बेचेर जम्मा गर्यो र यो 1,70,000 भन्दा बढी किताब बेचिसक्यो। अब यो किताब बेचेर यो पैसा कमाएर के को लागि गरेको यो अभियान भन्दाखेरि किसानहरूको सेवा गर्नको लागि, यो चाहिँ समाज सेवाको लागि हो। यो किताब बेचेर पैसा जम्मा गरेको कसको लागि, के को लागि? समाज सेवाको लागि। समाजमा कसको लागि भन्दाखेरि किसानहरूको लागि यो किताब बेचेको हो।
अब किसानहरूलाई कसरी फाइदा हुन्छ यो किताब बेचेर, त्यो कुरा म बताउँछु। पहिला कुरा, त्योभन्दा पहिला किसानहरूलाई नै किन, समाजमा अरू दुःख पाउनेहरूलाई गरे हुँदैन भन्ने छ। समाजमा अरू दुःख पाउनेहरूलाई गर्ने, सहयोग गर्ने, सेवा गर्ने संस्थाहरू धेरै छन् अरू अरू दुःख पाउनेहरूलाई, तर किसानहरू भनेको पनि दुःख पाउने मानिसहरू हो। नेपालमा 80% भन्दा बढी जनसङ्ख्या किसानहरूको छ। 80% भन्दा बढी जनसङ्ख्या जो किसानहरू छन् तिनीहरू सबै सानो किसानहरू हुन्। ठुलो किसान धेरै छैन, ठुलो किसान त एकदम थोरै छ। उनीहरूलाई खेती किसान गरेर आफ्नो पेट पाल्नु, आफ्नो छोराछोरी पाल्नु परेको छ। अनि किसान गर्दाखेरि फाइदा छैन, फाइदा भएको छैन, किनभने अब उनीहरूले भने जस्तो औजारहरू छैनन्, उपकरणहरू छैन। अनि मेहनत धेरै छ, धेरै दुःख गर्नु परेको छ, तर आम्दानी चाहिँ धेरै थोरै छ, बाँच्नुको लागि मात्रै। त्यस कारणले यस्ता साना किसानहरूलाई अलि गतिलो औजार, राम्रो औजार बनाउन सकियो भने उनीहरूको दुःख अलिकति कम होला भन्ने उद्देश्यले, सबै दुःख त कम हुँदैन, तर अलिकति राम्रो औजार, गतिलो औजार बनाउन सकियो भने परिश्रम चाहिँ अलिक कम गर्नुपर्ने हुन्छ, कम गरे पनि हुने, अनि छिटो पनि हुने काम, अनि राम्रो पनि हुने र उब्जनी पनि राम्रो हुने होला भनेर मैले यो किताब बेचेर पैसा जम्मा गरेर औजारहरू बनाउन खोजेको हो किसानहरूको सेवाको लागि। र अब किसानहरूको सेवा गर्ने भनेर औजार त बनाउने भन्यो, तर औजार बनाउनुको लागि त कारखाना चाहिन्छ।